सम्म ठुलो चर्चाको विषय बनेको छ। यो अपवित्र गठबन्धन, यो अपवित्र गठबन्धन कि पवित्र गठबन्धन, यो नेपालका लोकतान्त्रिक पार्टी, गणतन्त्रवादी पार्टीहरूसँग भएको गठबन्धन हो। यो एमालेका जस्तो राजावादीसँग, हलो चिन्हसँग, कतै गाई चिन्हसँग, राजतन्त्रवादीहरूसँग, निरङ्कुश तानाशाहसँग गठबन्धन गर्ने पार्टी होइन। एमाले गठबन्धन कहाँ गरेको छ कि छैन आफूलाई फर्केर हेर्नुहोस्। यो गठबन्धन के का लागि भयो? केपी शर्मा ओलीको नेतृत्वमा भएको सरकारले मुलुकमा ज्यादती गर्यो, हत्या हिंसा महँगीले नेपाली जनताका ढाड भाँच्यो, कोरोनाको नाममा देशको अर्थतन्त्र सिद्ध्यायो र स्वतन्त्र न्यायालयमाथि धावा बोल्यो, संसदको विघटन गर्यो, सत्ता सहयात्री दलहरूका नेताहरूलाई मिलाउन नसकी निरङ्कुश तानाशाही प्रवृत्तिले प्रतिगमनकारी शैलीबाट, अधिनायक शैलीबाट, श्री तीनका शैलीबाट मुलुकको शासन व्यवस्था सञ्चालन गर्न लागिसकेपछि सत्ता साझेदारबाट का दलहरूलाई, सहयात्री दलहरूका नेताहरू त्यसबाट अलग भएर नेपाली काङ्ग्रेस पार्टीसँग मिलेर यो मुलुकको शान्ति र संविधानलाई जोगाउनका लागि हजारौँ हजारौँ जनताले रगतको पसिनाबाट निर्माण गरेको यो संविधानलाई बचाउनका लागि, यो स्वाधीनतालाई बचाउनका लागि आज पाँच दलीय गठबन्धन भएको हो। यो गठबन्धन होइन, प्रजातन्त्रको रक्षाको लागि एकता गरेको हो, मेलमिलाप गरेको हो। जसरी मुलुकमा प्रजातन्त्र ल्याउनका लागि नेपालका लोकतान्त्रिक शक्तिहरू एक भएर प्रजातन्त्र ल्यायो, राजा निरङ्कुश तानाशाह पञ्चायती व्यवस्थालाई हिर्कायो, त्यही उद्देश्य लिएर आज यो केपी शैलीको, केपी शर्मा ओलीको तानाशाही प्रवृत्तिलाई अन्त गर्नका लागि मेलमिलाप गरेको यो गठन हो, अन्यथा होइन। दाजुभाइहरू, हाम्रा थुप्रै आदरणीय नेताहरू विराजमान हुनुहुन्छ। यसका विषयमा राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू उहाँले गर्नुहुनेछ र म यो विषयमा भन्न चाहन्छु कि 2061 सालमा यो सडकको स्थापना गर्ने मैले गरेको हुँ। मेरो नेतृत्वमा यो सडकको शिलान्यास भएको हो। यसको ट्र्याक पनि मैले गरेको हुँ। जिल्ला विकास समितिको अग्रगमनको रकम ल्याएर मैले चाहिँ गरेको हुँ। र त्यसपछि यो बान्नीगढी गाउँपालिकाको संरचना बनाउँदै गर्दा, बान्नीगढी गाउँपालिका बनाउँदै गर्दा मेरो आदरणीय नेता भरत कुमार सर यहाँ विराजमान हुनुहुन्छ। त्यो बान्नीगढी गाउँपालिका बनाउने बेलामा यो हामीलाई केन्द्रबाट 7वटा स्थानीय तह अछाममा परिपत्र आइसकेपछि म त्यति बेला नेपाली काङ्ग्रेसको पार्टीको जिल्लाको सचिव थिएँ। मलाई स्थानीय निकाय हेर्ने जिम्मेवारी दिएको थियो र मैले शिवप्रसाद हुमेगाई, स्थानीय विकास अधिकारी शिवप्रसाद हुमेगाईसँग भने, स्थानीय विकास अधिकारीज्यू, मेरै नेतृत्वमा तपाईँकै अध्यक्षतामा बसेको बैठकले बान्नीगढीलाई बान्नीगढी नगरपालिका भनेर प्रस्तावित गरेको ठाउँलाई आज विभाजित गरिँदैछ। यो गाँज्रा जनाली कोट र बर्दादेवीलाई साँफे बगर नगरपालिका र तिमिल्सिन कालिका र दर्नालाई मगरसेन नगरपालिकामा विभाजित गरिँदैछ। यदि त्यसो गर्ने हो भने हामी आन्दोलनको आँधीबेरी ल्याएर आउनेछौँ। हामी यो हामीलाई मान्ने हुने छैन। यदि यसलाई सच्याउनुहोस् तपाईँहरू भन्ने भन्दा त्यो निर्णय प्रक्रिया अवरुद्ध हुँदै गर्दा आदरणीय हाम्रो पार्टी सभापति यहाँ भरत कुमार सर पार्टीको तर्फबाट त्यो बैठकमा निर्णयमा जानुभयो। यहाँ हामीले भन्यौँ, हाम्रो भाइ डम्बर बहादुर सर, यहाँ हाम्रो पार्टीका जिल्ला सदस्य चन्द्रसिंह लुहार, मैले उहाँलाई यहाँ जयगढमा बोलाएर जसरी भए पनि यो बान्नीगढी गाउँपालिका कायम गरेर आउनुहोस्, होइन भने अवरुद्ध गरेर आउनुहोस्, तपाईँको साथमा साथ, कानमा कन्धमा कन्धा हामी जोड्न तयार छौँ, हामी शहीद हुन तयार छौँ, हामी मर्न तयार छौँ। यो बान्नीगढी गाउँपालिकाका मिलेका जनताहरूलाई यदि विभाजित गर्न पाइने छैन भने भन्दा उहाँले साहस प्रदान गर्नुभयो र उहाँले बान्नीगढी गाउँपालिकालाई 17,200 के अरे जनसङ्ख्या भएको गाउँपालिका जनतालाई पनि बान्नीगढी गाउँपालिका बनाएर छोड्नुभयो।